काठमाडौँ बसेर स्नातक तेस्रो वर्षमा अध्ययनरत सप्तरीका 23 वर्षे सौगातलाई वाट्सएपमा 11 नोभेम्बर बिहान 11:24 नाइजेरियाको नम्बरबाट मेसेज आउँछ। त्यो मेसेजमा लेखिएको थियो, साथी तपाईँलाई केही कुरा सोध्न चाहन्छु, प्लिज रिप्लाई गर्नु। आफ्ना धेरैजसो आफन्त विदेशतिरै भएकाले तिनैमध्ये कोही हुन सक्ने अनुमानमा सौगातले अँ भन्नु न भनेर रिप्लाई गर्छन्। आफू अनलाइन रोजगारदाता भएको बताउँदै त्यो मान्छेले आफूले संसारका प्रतिष्ठित व्यावसायिक ब्रान्डको मार्केटिङ गर्ने गरेको बताउँछ अनि आफूसँग अनलाइन मार्फत पैसा कमाउन सकिने केही टास्क रहेको दाबी पनि गर्छ। सौगातले सोध्छन्, कस्तो टास्क? उसले भन्छ, हामीले पठाएको विभिन्न प्रोडक्टको इन्स्टाग्राम पोस्टहरूमा लाइक गर्ने मात्र हो, पोस्ट सेयर गर्नु पर्दैन, कमेन्ट पनि गर्नु पर्दैन, भिडियोको हकमा त पुरै हेर्नु पनि पर्दैन, मात्र लाइक गरेको स्क्रिनसट पठाउन साथ पैसा पाउँछौ।
यस्तो स्क्यामहरू चाहिँ एकदमै बढिरहेको छ कि होइन, अनलाइन स्क्यामहरू चाहिँ।
सहमत हो भने हुन्छ भन।
हेर्दै जानु है अब कसरी चाहिँ यसले होइन स्क्याम गर्छ होइन स्क्यामरले चाहिँ।
सुरुमा सौगातलाई त्यो मान्छेको कुरा पत्यार लाग्दैन, त्यही पनि लाइक मात्रै गर्दा पैसा आउने कुराले उनको मनलाई थिरहीन बनाउँछ। केही वर्षपछि सौगातले हुन्छ भनेर रिप्लाई गर्छन्। लगत्तै उताबाट घडीको प्रचार गरिएको इन्स्टाग्राम पोस्ट पठाउँछ। त्यसमा फटाफट लाइक गरेर सौगातले त्यही वाट्सएप नम्बरमा स्क्रिनसट पठाइदिन्छन्। त्यसको 5 मिनटमै उनले पठाएको ई सेवा नम्बरमा 200 रुपियाँ आउँछ। हेर्नुहोस् है, लाइक मात्र गर्दा 200 रुपियाँ। त्यसपछि पनि सौगातले इन्स्टाग्राम पोस्ट लाइक गरेकै आधारमा 3-4 पल्ट 200 का दरले रकम पाउँछन्।
लाइक मात्र गर्दा 200 रुपियाँ।
उनी त्यो नम्बरको मान्छेबारे अन्जान हुन्छन्, तर 3-4 पल्ट पैसा आएपछि उनलाई त्यो मान्छेप्रति विश्वास बढ्दै जान्छ।
ओके।
त्यो नम्बरबाट अब उनलाई अझ धेरै कमाउने भए एउटा टेलिग्राम ग्रुपमा जोइन हुन भन्छ। 200 रुपियाँ अस्थायी सदस्यले पाउने तर स्थायी सदस्य भएमा 500 रुपियाँ पाउने आश्वासन त्यसले दिन्छ।
अब बिस्तारै बिस्तारै फसाउनेछ। बिस्तारै प्रलोभन देखाएर अब बिस्तारै फसाउनेछ।
त्यति बेला सौगातको मनमा यसले किन टेलिग्रामतिर लैजान लाग्यो भन्ने प्रश्न नउब्जिएको चाहिँ होइन, तर फेरि उनले ग्रुपमा जोडिँदैमा के बिग्रन्छ र भनेर उसको कुरालाई स्वीकार्छन्। ग्रुपमा जोडिने साथ एडमिनले उनलाई तिमी कति वर्षको भयो भनेर सोध्छ। सौगातले आफू 23 वर्षको भएको जवाफ दिन्छन्। ठ्याक्कै यही प्रश्न त्यो वाट्सएपवालाले पनि सोद्धा उनले 23 वर्ष भनेका हुन्छन्। टेलिग्राम ग्रुपमा 25 वर्षभन्दा मुनिकालाई मेसेज गर्ने र रिप्लाई गर्ने एक्सेस नदिने नियम रहेको बताइन्छ। खासमा यो सबै नाटक हुन्छ। त्यो वाट्सएपवालाले उनलाई उमेर ढाँटेर भन्न उक्साउँछ अनि सौगातले आफू 25 वर्षको भनिदिन्छन्।
सबै नाटक हो कि एउटा विश्वास दिलाउनलाई सब नाटक स्क्यामर्सहरू।
त्यही पनि उनलाई मेसेज पठाउने वा रिप्लाई गर्ने एक्सेस चाहिँ दिइँदैन। यो सबै उनको विश्वास जित्न गरिएको हुन्छ र उनी जस्ता धेरैको।
यसरी फसाइन्छ कि होइन स्क्यामरहरू, अनलाइन स्क्याममा चाहिँ एकदमै।
त्यो ग्रुपमा जोइन भएर दिनैपिच्छे अब त्यो ग्रुपमा भएको ट्रान्जेक्सनहरू म हेरिरहेको थिएँ। धेरै धेरै एमाउन्टको ट्रान्जेक्सन हुन्थ्यो, 1,50,000देखि लिएर दिनैपिच्छे बिहान बेलुका ट्रान्जेक्सन भइरहेको देखेपछि अब म पनि लोभिँदै गएँ, दिनैपिच्छे त्यो हेर्दै गएँ अनि लोभिँदै गएँ।
सही हो।
अनि ठ्याक्क त्यतिखेरै बाबाले पनि कलेज फी, रुमको खर्चहरू तिर्नको लागि, सामानहरू किन्नलाई पैसा पठाइदिनु भएको थियो।
टेलिग्राम ग्रुपभित्र झन् धेरै विश्वास लाग्ने माहौल देखिएको सौगात बताउँछन्।
अलिअलि गर्दै अलिअलि विश्वास दिलाउँदै लोभ्याउँदै लोभ्याउँदै लगेर लास्टमा एकदमै फसाउँछ कि स्क्यामरहरूले चाहिँ।
त्यहाँ यति टास्क पुरा गरेर यति पैसा पाएँ, यति पैसा लगानी गरेर कमिसनसहित यति फिर्ता पाएँ भन्दै मेसेज र स्क्रिनसटहरू आइरहेका हुन्छन्।
ल हेर्नु न यहाँ म्यासेजहरू पुरै अब सबै स्क्यामर्सहरूको म्यासेजहरू होला कि यिनीहरू चाहिँ
करोडौँको ट्रान्जेक्सन देखिने गरी मान्छेले स्लिप क्युआर पठाइरहेका हुन्छन्।
एउटा विश्वास दिलाउनलाई के।
खासमा यसरी मेसेज पठाउनेहरूमध्ये धेरै चाहिँ स्क्यामर समूहकै सदस्य हुन्छन्, जुन सौगातलाई थाहै हुँदैन।
सबै स्क्यामर्सहरूले मात्र पठाएको कि त्यो।
आफूले ग्रुपमा छिरेकै दिन वा भोलिपल्टै रकम नपठाएको उनी बताउँछन्। उनले 3 दिन जति माहौल हेर्छन्, विश्वास लाग्ने खालकै देखिन्थ्यो सबै। ग्रुपमा विभिन्न दामका पोइन्ट किन्न अफर गरिएको हुन्छ।
सबै त्यो म्यासेजहरू विश्वास दिलाउन लागि।
यस्तो अफर थोरैमा 2000 देखि 1 लाख वा त्योभन्दा बढीसम्मको हुन्छ। सौगातलाई पनि धेरै सक्दैनौ भने सबैभन्दा कम दामको पोइन्ट किन न त भनेर स्क्यामरले सुझाव दिन्छ। यसअघि 200 रुपियाँका दरले 3-4 पल्ट फटाफट पैसा आएकाले सौगातले 14 डिसेम्बरमा प्रबल सुब्बाको नाममा रहेको सिद्धार्थ बैङ्कको खाता नम्बर 55 50 75 15 11 7मा 2000 रुपियाँ पठाउँछन्। त्यसको 5 मिनटपछि नै पठाएको रकममा 1100 थपसहित 3100 रुपियाँ सौगातको इसेवा नम्बरमा आउँछ। एकातिर ग्रुपमा सबैले पैसा पाएको भन्दै पठाइरहेको स्क्रिनसट, अर्कातिर आफैले 2000को 3100 रुपियाँ पाएपछि सौगातमा ग्रुपवालाप्रतिको भरोसा बढ्दै जान्छ।
अब त्यति आएपछि त होइन 2000 पठाएपछि 3100 आएपछि त एकदम भरोसा लाग्यो नि त होइन।
11 डिसेम्बरमा टेलिग्राममा जोडिएका उनले 3 दिनसम्म सबै गतिविधि निहालिरहेका हुन्छन्।
अब त्यो भरोसा जित्दै जित्दै लास्टमा चाहिँ उ गर्ने होला कि।
त्यहाँको कारोबार देखेरै उनमा भरोसा बढेको हुन्छ।
अर्कातिर इन्स्टाग्रामबाट उनलाई इन्स्योरेन्स कन्ट्र्याक्ट भनेर एउटा सर्टिफिकेट पनि पठाइएको हुन्छ, जुन सौगातलाई जेन्युनै लाग्छ। यता उता सबैतिरबाट उनको आँखामा छारो हाल्ने काम भइरहेको हुन्छ।
अब सबै अब विश्वास लागिसक्यो क्या, अब उसलाई चाहिँ यता र उता सबै विश्वास लागिसक्यो क्या अरूको हेर्दा पनि होइन।
यही भरोसाका कारण 14 नोभेम्बर उनका लागि फेरि कहिले नबिर्सने दिन बन्न पुग्छ। क्याम्पस शुल्क, डेरा भाडा लगायत तिर्न विदेश बस्ने बुबाले त्यही दिन बिहान सौगातलाई 70,000 रुपियाँ पठाइदिएका हुन्छन्।
बुवाले चाहिँ 70,000 पठाइदिनु भयो बाहिरबाट।
रोजगारी छैन, कति बुबाको पैसा खर्च गर्नु भन्ने उनको मनमा भइरहन्थ्यो। 5-7 हजार भए पनि आयो भने पकेट मनी हुन्छ भन्ने उनले सोध्छन् अनि लोभिन्छन्। त्यो दिन ग्रुपवालाले उनलाई 8,000 कमिसन आउने प्रलोभन देखाएर 20,000 रुपियाँको पोइन्ट किन्न भन्छ।
लोभले लाभ, लाभले विलाप भनेको यही हो क्या।
2,000को बदला 3100 पाएको सम्झिँदै त्यो दिन दिउँसो 1:42 जाँदा सौगातले प्रभु ब्याङ्कमा रहेको आलोक कुमार श्रेष्ठको खाता नम्बर 1260 26 54 27 10 00 19मा 20,000 रुपियाँ हालिदिन्छन्।
अब बिस्तारै बिस्तारै हुँदैछ कि अब। ल अब 20,000 हालिदियो, अब गयो, फस्यो क्या अब।
लाइक गरेको भरमा 200 अनि 2,000को 3100 रुपियाँ तुरुन्त आए जस्तो 20,000 पनि बढेर 28,000 भई आउने उनको विश्वास हुन्छ। तर उनलाई पैसाको साटो तिमीले 80,000को पोइन्ट किन्नै पर्छ भन्ने म्यासेज पो आउँछ।
ल हेर्नु न
अब उनलाई 20,000 कसरी फिर्ता लिने भन्ने पिर सुरु हुन्छ।
अब केटो फसिसक्यो, अब
बुबाले पठाएको 70,000 रुपियाँ मध्ये अब 50,000 रुपियाँ मात्र खातामा थियो।
चक्रव्यूहमा परिसक्यो स्क्यामर्सको।
उनले ग्रुपवालालाई आफूसँग 80,000 रुपियाँ नरहेको भनेर म्यासेज पठाउँछन्। उनीसँग छुट्टा छुट्टै चारजनाले कुरा गरिरहेका हुन्छन्। अब उनलाई 20,000 रुपियाँ फिर्ता लिनु थियो, तर कसरी? उनी निरुपाय जस्तै थिए। त्यसपछि ग्रुपवाला मध्ये एक स्क्यामरले उनलाई तिमीसँग कति पैसा छ भनेर सोध्छ। उनले आफूसँग 50,000 रुपियाँ मात्र रहेको जवाफ दिन्छन्। ग्रुपवालाले त्यसो भए 50,000सम्म हुने गरी इन्स्टाग्रामको म्यामलाई म रिक्वेस्ट गरिदिन्छु नि त भन्छ।
सब मिले कि इन्स्टाको सबै सब स्क्यामर्सहरू।
इन्स्टाग्राममा पोस्ट लाइक गरेको पैसा उठाउने साना नामको एकाउन्ट हुन्छ। त्यो नामको प्रोफाइलमा एक युवतीको तस्बिर देखिन्छ। अनि सौगात बिलखबन्दमा पर्छन्। पैसा हालौँ कता कता शङ्का उब्जिसक्यो, नहालौँ 20,000 गइ नै सक्यो।
हो यस्तै दोधारमा पर्छ कि अब हालौँ भने अब अर्को 50,000 जाने हो कि नहालौँ भने आफ्नो 20,000 हालिसक्यो।
20,000 जोगाउने चक्करमा उनले थप 50,000 रुपियाँ पनि हालिदिन्छन्। शिलापत्रलाई उनले उपलब्ध गराएको स्टेटमेन्टमा 14 नोभेम्बरकै दिउँसो 2:24 जाँदा अजय कुमार श्रेष्ठको नाममा रहेको प्राइम कमर्सियल ब्याङ्कको खाता नम्बर 16 30 10 00 00 00 43 72 01 96मा सौगातले 50,000 रुपियाँ पठाएको देखिन्छ।
यसरी नै हो कि फस्ने।
आफ्नो खातामा भएको सबै पैसा रित्तिएपछि आत्तिएका उनले हतार हतार ग्रुपमा पैसा पठाएको र रसिदको स्क्रिनसट पेश गर्छन्।
ल अब त्यो 50,000 नै हालिदियो बिचरा,
उनी कति बेला आफ्नो सबै पैसा फिर्ता आउला भनेर आतुर भइसकेका हुन्छन्, तर ग्रुपवालाले उही कुरा दोहोऱ्याउँछ, त्यही अगाडिको म्यासेज जस्तै, तिम्रो 80,000 पुगेको छैन, त्यसैले त्यो नपुगी पैसा आउँदैन।
गयो अब। हो ल
अब हेर्नुहोस् है, 20,000 फिर्ता लिन उनले 50,000 लगानी गरे, त्यो 50,000 पनि गइसकेपछि फेरि तिम्रो 80,000 पुगेको छैन भनेर ग्रुपवालाले म्यासेज पठाउँछ।
कस्तो दोधारमा पार्छ कि, यस्तो दोधारमा हुन्छ कि अब 20,000 अब आउनको लागि अब 50,000 हाल्यो, अब 50,000 अब गइसकेपछि फेरि पुगेन भनेर फेरि 80,000 हाल्यो भने होइन, अब हालौँ भने त्यो पनि जान्छ, नहालौँ भने 70,000 गइसक्यो।
सौगातको खातामा अब जम्मा जम्मी 3,000 रुपियाँ मात्र बाँकी थियो। 70,000 पैसा गइसकेकाले उनको होस हवास उड्छ, नउडोस् पनि कसरी, विदेशबाट बुवाले पठाएको पैसा, यता फिस तिर्नु छ, डेरा भाडा तिर्नु छ, बुवालाई के भनेर जवाफ त्यो पैसा फिर्ता आउँछ आउँछ आउँदैन टुङ्गो छैन।
ओ my God, विदेशबाट बुवाले पठाएको पैसा डेढा भाडा र फी तिर्नको लागि उता स्क्यामरले खाइसक्यो।
अनि उनी जोरपाटी बस्ने आफ्ना काकालाई सबै कुरा सुनाउन पुग्छन्। काकाले तँ त स्क्याममा परिछस् भन्छन्। सौगात असमञ्जसमा पर्छन्। विदेशमा बसेर दुःख गरेर बुबाले पठाएको पैसा ठगलाई खुवाएँ भनेर कसरी भन्नु? साथीलाई भनौँ ए ठगिस् भनेर उल्टै गिज्याउलान्। आफन्तलाई भनौँ त्यत्रो पढेको ठगिनलाई हो भनेर प्रश्न गर्ला।
यस्तो हुन्छ कि यस्तो गाह्रोमा पर्छ, गाह्रो सिचुएसनमा बनाउँछ कि स्क्यामरहरूले।
पुलिसमा जाउँ त्यसरी लोभिएर किन पैसा पठाइ भनेर उल्टै हप्काउँछ भन्ने उनले सुनेका थिए।
सुरुमै आफू सचेत हुनुपर्छ कि, त्यही भएर पनि यो भिडियो मैले रियाक्सन गरेको होइन, रियाक्सन भिडियो बनाएको, सबैजना सचेत हुन् भनेर।
सौगातले साहस जुटाएर आफ्ना बुबालाई सबै कुरा भन्छन्। रोजगारीको सिलसिलामा विदेशमा रहेका बुबाले प्रहरीमा उजुरी दिन सुझाउँछन्, तर उनले उल्टै हप्की दप्की खानु पर्ला भन्ने डरले एक महिनाभन्दा बढी भइसक्दा पनि प्रहरीसम्म जाने हिम्मत जुटाउन सक्दैनन्।
सो यो भिडियो चाहिँ सबैजनालाई सेयर गर्नु होला है जति सक्दो, ताकि यस्तो स्क्यामर्सहरूबाट, अनलाइन स्क्यामबाट चाहिँ ठगीबाट चाहिँ बच्न सकोस् क्या।
तर पछि धेरैसँग सुझाव लिएपछि उनी प्रहरीको साइबर ब्युरोमा उजुरी दिने निर्णयमा पुगेका छन्।
अब म कानुनी प्रोसेसमा गएर यसलाई कुन वेमा गएर कसरी अब मैले यो धेरैभन्दा धेरै मान्छेको माझमा पुर्याउन सक्छु। अनि त्यस पछाडि पैसा फिर्ता आए पनि नआए पनि यो स्क्याम अरू साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू यस्तो स्क्याममा नपर्नु होइन।
सही हो। आफू त पऱ्यो पऱ्यो होइन, अब यस्तो स्क्यामहरूबाट चाहिँ अरूलाई पनि कसरी बचाउन सकिन्छ होइन, त्यो कारणले पनि यो भिडियो चाहिँ सबैजना सेयर गर्नु होला, ताकि सबैजना स्क्यामबाट चाहिँ बच्नुहोस् होइन, यस्तो स्क्यामबाट चाहिँ टाढै रहनुहोस्।
अब सजिलो गरी पैसा आउँछ भनेर कसैले कहीँबाट म्यासेज आयो अथवा चिठाहरू पनि अहिले धेरै त्यस्तो भइरहेको छ, त्यो कुराबाट चाहिँ अलिक सचेत रहनु।
आफू जोडिएको टेलिग्राम ग्रुपबाट हरेक दिन 2-4 जना निकालिने वा बाहिरिने गरेको सौगात बताउँछन्। टेलिग्रामको त्यो ग्रुपमा उनी छिर्दा 836 जना थिए। भोलिपल्ट 3 जना बाहिरिए, पर्सिपल्ट 4 जना बाहिरिए। उनीहरू पनि आफू जस्तै ठगिएपछि निकालिएका हुन सक्ने सौगातको अनुमान छ। नरेशको त्यस्तै व्यथा। बागबजार बस्ने कञ्चनपुरका नरेश बुढाले सौगातकै जस्तो स्क्याममा परी 40,000 रुपियाँ गुमाए। उनको त गाउँमा बुबाले हरेक दिन 2-3 लिटर दुध बेचेर जम्मा पारेको पैसा थियो।
अर्कोले पनि अब यस्तै स्क्याममा परेर 40,000 गुमाएर रहेछ होइन। यस्तो स्क्याममा पर्ने धेरै नै छ कि नेपालमा होइन, यस्तो स्क्यामहरू अनलाइन स्क्याममा पर्नेहरू धेरै नै छन्।
नरेश ठगिएको घटना चाहिँ गत दसैँपछिको हो। स्नातक पहिलो वर्षमा अध्ययनरत उनलाई गाउँबाट बुबाले ल्यापटप किन्न भनेर रकम पठाइदिएका थिए। केही दिनदेखि विभिन्न टास्कको बहानामा 200-400 पाएका उनले टेलिग्राम ग्रुप मार्फतै 5,000 रुपियाँ कमिसनको लोभमा सुरुमा 5,000 पठाए।
यो टेलिग्राम भन्ने ग्रुप
त्यो 5,000 जोगाउने प्रयासमा 40,000 सकाए। उनले नेपालकै बैंक खातावालालाई पैसा हालेकाले प्रहरीमा उजुरी दिएको बताए।
यस्तै हुन्छ कि पहिला सानसानो रकम हाल्दा चाहिँ होइन उनीहरूले चाहिँ अब त्यो सानसानो रकममा चाहिँ अब आफूले थपेर पठाइदिन्छ होइन।
आफ्नो भोगाई सुनाउँदै उनी भन्छन्, पैसा आउँछ भन्ने लोभमा छोटो बाटो नहिँडे।
अब आफूले थपेर पठाएपछि उनीहरूलाई विश्वास लाग्छ नि त यसरी पैसा आउँछ भनेर।
चिने जानेकैले त पायो भने खाइदिन्छ, अन्जान व्यक्तिको भर गरेर पैसा हालिदिनु मूर्खता थियो, म मूर्ख भएँ।
अनि पछि पछि अनि ठुलो रकम हाल्न लाउँछ। अनि ठुलो रकम हाल्ने बेला चाहिँ अनि एक्कासी अब उनीहरूले चाहिँ अब यो रकमको लागि अब अझै रकम हाल्नुहोस् भनेर अझै अरू अरू रकम हाल्नुहोस् भनेर पठाउँछ कि।
त्यसरी पैसा ठगिएपछि ठुलो चिन्तामा धकेलिएका नरेश बल्ल बल्ल मानसिक रूपमा सामान्य हुँदै आएको बताउँछन्।
अब हालौँ भने अब त्यो अब हालेको रकम जाने हो कि नहालौँ भने त्यो पहिला हालेको रकम आउने हो कि नआउने हो, त्यो चाहिँ त्यस्तो गाह्रो सिचुएसन बनाउँछ कि स्क्यामरहरूले चाहिँ।
उनीसँगै पढ्ने मोरङका विजेन्द्र खवासले यस्तै स्क्याममा आफूले चिनेकी एक महिलाले घर बेचेर आएको 80 लाख रुपियाँसम्म गुमाएको थाहा पाएको बताए। 1230 उजुरी। सौगात र नरेश त 1 लाखभन्दा मुनिकै राशिमा ठगिएका छन्। यस्तै स्क्याममा परी लाखौँ लाख रुपियाँ गुमाउनेहरू रहेको प्रहरीको साइबर ब्युरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक दीपक राज अवस्थी बताउँछन्। उनका अनुसार चालु आर्थिक वर्ष अर्थात् गत साउन यता ब्युरोमा रोहित र नरेशकै जस्तो घटनामा 1280वटा उजुरी, हेर्नुहोस् है, 1280वटा उजुरी परेको छ।
ओ my God, गत वर्ष 1280 उजुरी परे अरे।
यसले पनि यो प्रकृतिको ठगी भयावह रूपमा बढेको देखाउँछ।
कति चाहिँ कति स्क्यामरले स्क्याम गरेको थियो त है।
नेपालमा सूचना प्रविधिका क्षेत्रमा हुने अपराध विरुद्ध ब्युरोले कारवाही गर्दै आएको छ।
त्यही भएर यो चाहिँ एकदमै सतर्क हुनुपर्छ कि होइन, पैसा हाल्नुभन्दा अगाडि एकदमै सतर्क, सबै बुझेर, एकदमै बुझेर होइन, एकदमै डिप रूपमा बुझेर चाहिँ अब यो सबै उ गर्नुपर्छ कि, नत्र भए त यस्तो स्क्यामरहरूले चाहिँ धेरै नै स्क्याम गरिरहेको छ आजकल।
अनलाइनबाट हुने गैरकानुनी गतिविधि विरुद्ध पनि उजुरी दिने निकाय भनेको साइबर ब्युरो नै हो। नेपाली ब्याङ्क खाताको प्रयोग गरी ठगी भएको केसमा ब्युरोले सम्बन्धित खातावालालाई पक्राउ गर्ने गरेको छ। यद्यपि यसको प्रक्रिया चाहिँ केही लामो हुने गरेको प्रवक्ता बताउँछन्।
अनलाइन स्क्यामिङ चाहिँ धेरै नै भइरहेको छ।
पहिला स्क्याममा प्रयोग भएको ब्याङ्क खाताको डिटेल मगाउनु पर्ने हुन्छ। त्यो आएपछि प्रयोगकर्तासम्म पुग्न फोन सम्पर्क गर्दा कतिपय फोन अफ हुन्छ। यस्तोमा उसलाई भेट्न प्रहरीले अरू उपाय लगाउनु पर्ने हुन्छ। अब ठगी गर्नेले आफ्नो रियल फोन नम्बर त पक्कै राखेको हुँदैन, राखेको छ भने उनले स्विच अफ गर्छ। त्यो भएर यस्तो अवस्थामा चाहिँ प्रहरीले अलिकति लामो प्रक्रिया अपनाउनु पर्ने हुन्छ। तर जे होस्, ठग्नेहरू ढिलो चाँडो कानुनको घेराभित्र तानिन्छन् नै। साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थी ठगिएर अनेक झन्झट चिन्तामा पर्नुभन्दा पहिला नै सतर्क हुन सुझाव दिन्छन्। अन्जान नम्बर, अन्जान व्यक्तिबाट अनलाइन मार्फत जुनसुकै प्रलोभन आए पनि त्यसमा नपर्न उनले आग्रह गरेका छन्।
हो, पहिला नै सतर्क हुनुपर्छ कि पहिला नै। हो,
अनलाइनमा स्क्यामरले कसरी ठग्छ, अब हेर्नुहोस् यो भिडियो।
ल हेरौँ है त अब यो भिडियो
सुरुमा म्यासेज आउँदाखेरि अनलाइन जबको लागि अफर भनेर त्यस्तो टाइपको म्यासेज आएको थियो।
सुन्नु होला है राम्रोसँग।
अनि म्यासेजमा अब अनलाइन काम गर्नु इच्छुक हुनुहुन्छ भने त्यस्तो टाइपको इङ्ग्लिसमा आएको थियो नाइजेरियाको नम्बरबाट। अनि म्यासेज आएपछि मैले रिप्लाई दिएँ। अनि सुरुमा आएको म्यासेज चाहिँ hello my friend, are you there, I want to talk to you भनेर आएको थियो। अनि यस भनेर मैले भनेँ। अनि त्यस पछाडि उनीहरूले एउटा पेज जस्तो पठायो, यस्तो यस्तो हो, यहाँनिरबाट गएर तपाईँले फोटो टास्क 3टा टास्क कम्प्लिट गर्दाखेरि एकचोटि पैसा आउँथ्यो 200 रुपियाँ, 1 2 3 सपोज इक्जाम्पल।
हो, यस्तो म्यासेज चाहिँ म्याक्सिमम आउँछ कि वाट्सएपमा चाहिँ होइन, अन्जान नम्बरबाट चाहिँ।
अनि 3 4 5 गरेपछि अनि त्यसरी अलिक 14 15 16मा चाहिँ एडभान्स टास्कहरू हुन्थ्यो, त्यसमा चाहिँ पैसा हाल्नु पर्थ्यो। अनि सुरुमा मैले त्यो टास्क गरिनँ 2-3 दिन। अनि त्यो टास्क नगर्दाखेरि अनि मैले 2-3 दिन त्यत्तिकै फोटो भिडियोहरू लाइक गरेर 200-400 त्यसरी पैसा 2-3 चोटि आयो। पैसा आइसकेपछि अनि त्यस पछाडि अब मैले त्यो ग्रुपमा म जोइन भएको थिएँ। ग्रुपमा मैले बोल्न चाहिँ मिल्दैन थियो, मेरो एजको रिस्ट्रिक्सन गरेर मैले 23 भनेको थिएँ एज। अनि 23 भनेपछि तपाईँ हाम्रो ग्रुपको लागि सुइटेबल हुनुहुन्न, 25 वर्षभन्दा माथि हुनुपर्छ भनेर भनेको थियो उनीहरूले। अनि त्यस पछाडि तपाईँको अनि मैले त्यस पछाडि अनि त्यो ग्रुपमा जोइन भएर दिनै पछि अब त्यो ग्रुपमा भएको ट्रान्जेक्सनहरू म हेरिरहेको थिएँ।
धेरै धेरै एमाउन्टको ट्रान्जेक्सन हुन्थ्यो, 1,50,000देखि लिएर दिनै पछि बिहान बेलुका ट्रान्जेक्सन भइराखेको देखेपछि अब म पनि लोभिँदै गएँ, दिनै पछि त्यो हेर्दै गएँ अनि लोभिँदै गएँ।
यो चाहिँ लोभ्याउनको लागि के उनीहरूको स्क्यामरहरूले नै यस्तो ट्रान्जेक्सनहरू देखाउँछ कि होइन, एउटा चाहिँ विश्वास दिलाउनको लागि के।
अनि ठ्याक्क अब त्यतिखेरै बाबाले पनि कलेज फी, रुमको खर्चहरू तिर्नको लागि सामानहरू किन्नलाई पैसा पठाइदिनु भएको थियो। अनि त्यो पैसा पठाइदिएको हुनाले गर्दाखेरि सुरुमा थोरै एमाउन्ट 2000, 20,000, 30,000 गर्दै आएको थियो। अनि सुरुमा सानो एमाउन्ट हालेँ, अनि त्यसको फलोअपमा फेरि अर्को पनि पैसा हाल्छस् कि भन्यो, मैले हालिनँ, 0 रुपियाँ भनेर सेलेक्ट गरेँ। अनि त्यस पछाडि मेरो कमिसनसहित 3100 कि त्यस्तै कति आएको थियो। अनि 2000 पैसा हाल्दाखेरि त्यो कमिसन छुट्टा गरेर 3100 जति आएको थियो। अनि त्यो आएपछि अनि म झन् धेरै लोभिएँ।
यो चाहिँ सानो सानो रकममा चाहिँ उनीहरूले चाहिँ एकदमै विश्वास दिनको लागि चाहिँ रिफन्डहरू गरेर आउँछ कि अझ बढी पैसा दिएर, अनि लोभिन्छ नि त मान्छेहरू, अझ आउँदो रहेछ भनेर।
अनि झन् धेरै लोभिएपछि अब मैले अब 20,000 हाल्दाखेरि 8,000 कमिसन दिन्छु भनेपछि त म त चङ्गा भइहालेँ होइन।
अब 20,000 हाल्दाखेरि 8,000 कमिसन।
अब यो पैसा आएपछि मलाई खर्च हुन्छ, मेरो यताउति जान घुम्न ओर्न पैसा आउँछ, म यता जान्छु उता जान्छु भनेर प्लान बनाउन थालेँ।
अब उसले त सोच्यो नि त आउँछ, त्यसरी नै आउँछ होला भन्ने विश्वास लागिसक्यो कि एउटा होइन।
मैले अल्टरनेटिभ वेमा सोचिनँ, यो स्क्याम हुनसक्छ भनेर मैले त्यतातिर दिमाग लगाइनँ। अनि म 20,000 हालेपछि अनि 80,000 हाल भन्यो। अनि मैले भने मसँग 80,000 छैन, मेरोमा बाबाले किनकि 70,000 मात्र हालिदिनु भएको थियो, 20,000 हालेपछि 50,000 मात्र बाँकी थियो। अनि मसँग 80 त छैन भने, 80 नभएपछि उसले भन्यो ल 80 छैन भने 50 हाल न त भन्यो।
अब 20,000 हालिसकेपछि अब त्यसको लागि फेरि अरू रकम हाल्नु पऱ्यो होइन, अझ धेरै रकम हाल्नु भनेर पठाउँछ कि, यसरी चाहिँ फसाउँछ कि स्क्यामरहरूले चाहिँ।
सुरुमा अर्को मान्छेसँग कुरा गरेँ, ल म म्यानेजर म्यामलाई भनिदिन्छु अनि तिमीले गएर उतातिर हालिदेऊ न त भनेर भन्यो। अनि ल म्यासेजमै टेलिग्रामको च्याटमा। अनि उनीहरूले ग्रुपहरू पनि बनाएको थियो ग्रुपमा। अनि ग्रुपमा सर्टेन एमाउन्ट एउटा एकजनाले 20,000 हाल्यो भने 4,000जनाले 20,000 हाल्नुपर्ने, एकजनाले 80 हाल्यो भने चारैजनाले। अनि मैले हुन्छ 50 हाल्दा पनि हुन्छ भनौँ, अनि 50 हाल्दा हुन्छ 20,000 पनि जान्छ भन्ने अब मलाई टेन्सन भयो। अनि ल नि त 50 हालिदिन्छु भन्ने भयो।
अब त्यो 50,000 हाल्यो भने 20,000 पनि गयो, अब नहालौँ भने 20,000 जान्छ, हालौँ भने यो पैसा 50,000 पनि जान्छ।
50 हालेपछि फेरि तेरो 30 पुगेको छैन, तैँले 80 नै हालेको छैनस् भन्न थाल्यो।
अब के गर्ने, यस्तो एकदमै अप्ठ्यारो सिचुएसन बनाउँछ कि लास्टमा।
अनि त्यहाँ पछाडि मैले अङ्कललाई भेटेँ, अङ्कलको आइएममा गएँ। अनि अङ्कल यस्तो यस्तो भएको छ, यसरी यसरी पैसा मैले उयो गरेको थिएँ, यसरी जोइन गरेको थिएँ ग्रुपमा भनेपछि अङ्कलले तेरो स्क्याम हो भन्नु, अनि यो स्क्याम हो, यस्तो स्क्यामहरू त कति भइरहेको हुन्छ, हाम्रोमा पनि कोही कोही पैसा डिपोजिट गर्न आउँछन्, यस्तै स्क्याममा परेको मान्छेहरूले पैसा पनि डिपोजिट गरिरहेको हुन्छन् हाम्रो आइएममा आएर भनेपछि अनि म झसङ्ग भएँ।
यस्तो स्क्याम चाहिँ होइन म्याक्सिमम् बढिरहेको छ क्या नेपालमा होइन, एकदमै बढिरहेको छ यस्तो स्क्याम चाहिँ होइन।
अनि झसङ्ग भएपछि मैले त्यहाँनिर च्याट गर्न थालेँ त्यही ग्रुपको मान्छेहरूलाई पैसा मलाई सापटी दे भनेर च्याट गर्न थालेपछि अनि उनीहरूले अनि त्यो म्यानेजर भन्ने मान्छेले मलाई म्यासेज गर्यो, तैँले हाम्रो स्टुडेन्टलाई ह्यारेस गरिस् भनेर।
वाट्सएपमा म्यासेज गर्ने अनि लिङ्कहरूबाट होइन, लिङ्कहरू थिच्न लाउने, अनि लिङ्कहरूबाट ह्याकहरू गर्ने, ह्याक गरेपछि होइन उनीहरूको अनलाइन ब्याङ्किङहरू चाहिँ ह्याक गर्ने, यस्तो चाहिँ एकदमै बढिरहेको छ। त्यही भएर एकदमै सतर्क हुनुपर्छ कि यस्तो कारोबार यस्तो अन्जान व्यक्तिबाट अन्जान व्यक्तिको के अरे फोन नम्बरबाट म्यासेज आउँदाखेरि होइन एकदमै एकदमै सोच्नुपर्छ कि एकदमै सतर्क हुनुपर्छ यसमा चाहिँ।
मैले छोरा मान्छेलाई नै म्यासेज गरेको थिएँ। अनि कसरी ह्यारेस त हुँदैन। अनि मलाई झन् डाउट हुन थाल्यो। अनि मैले उनीहरूलाई चाट्दै चाट्दै सबै चारैजनालाई कुरा गर्दै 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 जाँदाखेरि उनीहरूले फोटोहरू सर्ट सर्ट हटाउन थाल्यो। नेपाली मान्छेहरूकै फोटो थियो, फोटो चाहिँ कसैको छठ पूजाको, कसै के हेर्दाखेरि फेस त थाहा पाइन्छ नि त, नेपाली मान्छेहरूको फेस थियो।
यिनीहरू चाहिँ अब नेपाली मान्छेहरूको फोटो राखेर होइन बाहिरबाट पनि स्क्याम गरेर हुन्छ कि, बाहिर देशबाट चाहिँ स्क्याम गरेर हुन्छ कि नेपालीको फोटो राखेर।
नेपाली मान्छेहरूको फेस देखेपछि अब ट्रस्ट भएको थियो मलाई। अनि उनीहरूले फोटो सर्ट सर्ट हटाउन थालेपछि अनि झन् शङ्का भयो। अनि त्यस पछाडि मैले त्यो ग्रुप पनि लिभ गरिदिएँ अलिक पछि गएर। अब साथीहरू म त फसिहालेँ, मैले आफ्नो मन लोभ्याएँ, मैले धेरै पैसा आउँछ, सजिलो गरी पैसा आउँछ भनेर अब म कानुनी प्रोसेसमा गएर यसलाई कुन वेमा गएर कसरी अब मैले यो धेरैभन्दा धेरै मान्छेको माझमा पुर्याउन सक्छु।
ओके, यसरी चाहिँ होइन स्क्यामहरू चाहिँ एकदमै बढिरहेको छ कि होइन। अब अनलाइन स्क्यामहरू चाहिँ अब यस्तो वाट्सएपहरूमा होइन, अब अन्जान व्यक्तिको नम्बरबाट म्यासेजहरू आउने होइन, लिङ्कहरू क्लिक गर्न लाउने, अब यो लिङ्क क्लिक गर्नु, यसमा चाहिँ अब हामीले चाहिँ यसरी अब यति लाइक गरे मार्फत पैसा आउँछ तपाईँलाई भनेर यस्तो प्रलोभनहरू देखाउने होइन, यस्तो चाहिँ धेरै म्याक्सिमम् बढिरहेको छ। त्यही भएर अब अन्जान व्यक्तिको नम्बरबाट म्यासेज आयो भने होइन, र त्यस्तो के अरे कुनै पनि अब शङ्कास्पद लिङ्कहरूमा क्लिक नगर्नुहोस् होइन, एकदमै सतर्क रहनुहोस् यस्तो म्यासेजहरू आयो भने, र एकदमै बुझेर मात्र आफ्नो कारोबार गर्नुहोस् ताकि तपाईँ चाहिँ यस्तो स्क्यामबाट बच्न सक्नुहुन्छ होइन, सबैजना बच्न सक्छ। र यस्तो स्क्यामहरूबाट बच्नको लागि चाहिँ आफूले चाहिँ एकदमै सतर्कता अप्नाउनुपर्छ। सो यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला ताकि त्यस्तो स्क्यामबाट चाहिँ तपाईँहरू बच्न सकुन्। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु होला, र भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्नु होला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.